र यो नानीहरूलाई हामी अब स्कुल ब्याग वितरणको लागि यो भाइ बहिनीहरूलाई हो। हाम्रो मनपुरण यो दुई क्लासका भाइहरू।
यो आज मिति २०८२ साल श्रावण ५ गते जनज्योति भूतपूर्व बिद्यार्थि समाज नेपाल लालबन्दी ३ घर भई हाल डेनमार्कलाई कर्मथलो बनाउँदै आउनुभएका श्री भुवन ध्वज थापाज्यूको बुबा धर्मध्वज थापा र आमा मनमाया थापाको सम्झनामा स्कुल ब्याग वितरण कार्यक्रम जुन अहिले यो जनज्योति भूतपूर्व बिद्यार्थि समाजद्वारा चाहिँ यो वितरण हुन गइरहेको छ। र विद्यार्थीहरूलाई जानकारी होला, हालसालै मात्रै हामीले यसै विद्यालयबाट एसईईमा सर्वोत्कृष्ट जिपिए ल्याउने 3 जना छात्र छात्राहरूलाई नगदसहित सम्मान गरेको थियौँ। त्यो सम्मानको सहयोग पनि उहाँ नै भुवन ध्वज थापाज्यूको थियो। र यस कार्यक्रमको बारेमा, यो ब्याग वितरणको कार्यक्रमको बारेमा र उहाँ भुवन ध्वज थापाज्यूका केही अपिलहरू, उहाँको सन्देश संस्थाको केही सहयोग एउटा उहाँको के छ कसो छ होइन, त्यो बारेमा चाहिँ प्रश्न पारिदिनु हुन र आजको कार्यक्रमलाई चाहिँ सञ्चालन गरिदिनु हुन म जनज्योति भूतपूर्व बिद्यार्थि समाजका वर्तमान अध्यक्षज्यूलाई आग्रह गर्दछु। धन्यवाद।
हस्, धन्यवाद सर। जनज्योति भूतपूर्व बिद्यार्थि समाजले आज हामीले स्कुल ब्याग वितरण कार्यक्रममा हाम्रो यस कार्यक्रममा शोभा बढाइदिन आइरहनुभएका यसका वडा अध्यक्षज्यू र हाम्रो यस स्कुलका प्रधानध्यापकज्यू र सम्पूर्ण सरहरू र म्याडमहरू र मेरो जनज्योति भूतपूर्व बिद्यार्थि समाजका पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण मेरा कार्य समिति सदस्यज्यूहरू, आजीवन सदस्यहरू, मेरो यस जनज्योति भूतपूर्व बिद्यार्थि समाजको म अध्यक्ष छु भने मेरो उपाध्यक्ष मेरो रमा म्याडम हुनुहुन्छ, मसँगै आउनु भएको छ। र यो चाहिँ हामीले जनज्योति भूतपूर्व बिद्यार्थि समाज भनेको आजभन्दा 5 वर्ष अगाडि हामीले लालबन्दीमा जनज्योतिमा पढिरहेका सम्पूर्ण विद्यार्थीहरूलाई एकजुटमा पार्नुपर्छ भनेर हामीले यो स्थापना गरेका जनज्योति भूतपूर्व बिद्यार्थि समाज भनेर स्थापना गरेको। त्यसबाट हामीले विभिन्न ठाउँमा यो स्कुल ब्याग सहयोगदेखि विभिन्न कामहरू गरिरहेका थियौँ। यसैको सिलसिलामा यही स्कुलमा पढ्नुभएका भुवन ध्वज थापाज्यू पनि यो स्कुलमा 7 क्लाससम्म पढ्नुभएको रहेछ। अनि उहाँ पनि 7 क्लासदेखि 10 क्लाससम्म जनज्योतिमा पढ्नु भएकोले उहाँ हामीसँग जोडिएपछि अनि उहाँले भन्नुभयो, मेरो स्कुलमा म 7 क्लाससम्म पढेको स्कुलमा जनज्योति भूतपूर्व बिद्यार्थि समाज मार्फत केही गरौँ भनेर उहाँले अहिले 50वटा ब्याग यहाँ तपाईँहरूलाई हेलो, हेलो, म यो भुवन ध्वज थापाज्यूले केही कुरा तपाईँहरूलाई अपिल गर्नुभएको छ, त्यो कुरा म राख्न चाहन्छु, म पढेर सुनाउन चाहन्छु। नमस्ते, म भुवन ध्वज थापा यसै स्कुलबाट 7 कक्षासम्म अध्ययन पुरा गरेको जानकारी गराउँछु। साथै मेरो लगभग 17 वर्षसम्मको जीवन यसै जब्दी गाउँमा साह्रै रमाइलोसँग व्यतीत भएको छ। यो जीवनभर म भुल्न सक्दिनँ। प्रिय भाइ राजकुमारलाई मैले सहयोग गर्ने बाचा गरेको थिएँ, तर आफै अध्ययन गरेको स्कुल नै सहयोगको लागि छनौटमा परेकोले मेरो खुसीको सीमा नै रहेको छैन। सायद हाम्रो देश र सरकार धनी हुने हो भने व्यक्तिले सहयोग गरिरहनु पर्ने हुन्न, तर के गर्ने, हाम्रो देशको परिस्थिति तपाईँहरूलाई थाहा छँदैछ। देशको मेरुदण्ड नै शिक्षा हो। त्यसकारण हामीले जे जति सक्छौँ आवश्यक सहयोग आवश्यक ठाउँमा गयौँ भने नै भोलि देशको मुहार फेर्न सक्ने अनुमान व्यक्तिगत तर्फबाट धेरै पटक यस स्कुलमा सहयोग गर्न चाहेको थिएँ, तर विभिन्न कारणले गर्दा समयमा गर्न सकिएन र यसको लागि म तपाईहरूसँग माफी माग्न चाहन्छु। श्री मनपुरम मावि एउटा इतिहास बोकेको स्कुल हो। भले कक्षा 7 सम्मको अध्यापन हुने भए पनि यो स्कुलले देशलाई निकै कर्णधार छात्र छात्रा दिएको छ। हुन त भर्खर माविसम्मको पढाइ सुचारू भई एक ब्याच एसईई को राम्रो रिजल्ट आएको पढ्न पाउँदा यो मनलाई साह्रै आनन्द प्राप्त भएको थियो। प्यारा भाइ बहिनीहरू, म नि तिमीहरू जस्तै यस स्कुलबाट पढेर बेलायत जस्तो विश्व प्रसिद्ध देशमा सम्म पढ्न पुगे। यदि लक्ष्य राम्रो लियो भने हामी गर्दछु। तपाईँहरूको विद्यार्थी भुवन ध्वज थापा। धन्यवाद। अब यसैको उसमा अब यो विद्यार्थीहरूको बारेमा यहाँ सरहरूले नाम भन्नुहोला, हामी अब भन्नेछौँ।
यो त थप्यो नि त उयो कहाँ हो? यो होइन, यो सोध्नु न कति क्लास हो? कति कक्षा? यो 3 कक्षा। कहाँबाट आयो? के हो नाम? हँ?
समातेर योमा फोटै आउँदैन।